छाप्रोमै चारैजना बस्छ अनि मारिदिन्छु, आगो लगाएर मारिदिन्छु जस्तो पनि लाग्थ्यो। धेरै हरेस खाएको थिएँ जिन्दगीमा। सोच्थेँ अब यहाँबाट अब न बस्ने बासको ठेगान, न केही गर्ने, न एउटा काममा कसरी जाने भनेर पनि म सोच्न सक्ने थिइनँ कि दुई चारजना हुन्थ्यो भने त। मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ अब जिन्दगी यसरी नै यही छाप्रोमै बित्ने होला जस्तो लाग्थ्यो। अब दोहोरी साँझमा गयो, गायो, आयो, त्यसै गरेर नि जिन्दगी बित्छ होला जस्तो लागेको थियो। आजसम्म मैले सोचेको थिइनँ कि म यो ठाउँमा हुन्छु होला भनेर।
चाहिँ मलाई लाग्या छ कालो रात, यी समाजले बनाउँदा जात्रा भात, जातीय विभेदले छाती चर्किन्छ।
यो अन्तर्जातीय जोडीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस् त, धन्यवाद हजुरलाई नि।
हजुर, अहिले यति बेला अन्तर्जातीय जोडी भन्ने बित्तिकै पार्वतीजी र हाम्रो प्रकाशजीलाई भन्ने धेरैजनाले माया गरिराख्नु भएको छ, धेरै नै कमेन्टहरू पनि राम्रो आइरहेको छ होइन। कति खुसी हुनुहुन्छ दिदी?
एकदमै खुसी छु। अब धेरैले साथ सपोर्ट दिनुभएको छ, धेरै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, धेरै माया दिनुभएको छ, एकदम खुसी छु।
हजुर, त्यही त। अब अहिले यति बेला होइन गीतहरू रेकर्डिङ पनि भइरहेको छ, हजुरको अफिसियल गीत पनि आइसकेको छ होइन।
हजुर,
यो अफिसियल गीतको बारेमा नि अलिकति भनिदिनुहोस् न, कतिको राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ?
आज मात्रै दुईवटा गीत रेकर्ड भयो, अफिसियल गीत।
हजुर।
एकदम राम्रो छ गीतहरू, धेरै गाउँदा पनि एकदम राम्रो लाग्यो।
हजुर, त्यही त। अब अस्ति भर्खरै पनि तपाईँको दिउँसै मलाई लाग्दैछ कालो रात होइन, त्यो गीत रिलिज भएको थियो, अलिकति गुनगुनाइदिनुहोस् न अडियन्सको लागि।
एक हप्ता अगाडि मात्रै आएको गीत छाती चर्किन्छ, प्रकाश बराइली दाजुको युट्युब च्यानलबाट आएको छ।
हजुर।
धेरै माया गरिदिनु भएको छ, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ, एकदम खुसी छु। त्यही गीतको एउटा टुक्का गाउन चाहन्छु।
हस्
दिउँसै मलाई लाग्या छ कालो रात, यी समाजले बनाउँदा जात्रा भात, जातीय विभेदले छाती चर्किन्छ। समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ। समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ। न्याय निसाफ कहिले फर्किन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले पनि हेरेर एकदमै होइन हजुरको रियल लाइफमा घटेको घटनाहरू देख्न पाइएको छ भिडियोमा है। अडियन्सहरूले पनि धेरै माया गरिराख्नु भएको छ र अहिले प्रकाशजीलाई लिएर हिँडिराख्नु भएको छ, अलिकति गाह्रो पनि भएको छ, अहिले हातको साङ्ला पनि खोलिसक्नु भएको छ हजुरले होइन।
हजुर,
कतिको खुसी हुनुहुन्छ? जस्तै हामीसँग त राम्ररी कुराकानी गर्नु हुँदैन उहाँ, हजुरसँग त अलिकति कुराकानी सेयर गर्नुहुन्छ होला नि?
कुराकानी त त्यस्तै अब कहिलेकाहीँ राम्रै पनि कुरा गर्नुहुन्छ, कहिलेकाहीँ एकातिर एकातिर कुरा गर्नुहुन्छ। त्यस्तै हो, अब बोलेको मात्रै हो उहाँले बुझ्ने, यता आउनुहोस् उता आउनुहोस् भन्दाखेरि त्यति मात्रै बुझ्नुहुन्छ।
हजुर हजुर।
कुरामा चाहिँ खासै परिवर्तन छैन, व्यवहारमा पनि त्यस्तै नै हो, जे पनि खाइदिनुहुन्छ। अनि धेरैले कुरा गर्नुभएको थियो कि कमेन्टमा साङ्लाले बाँधेर नराख्नु, दिमागमा झन् असर पर्न सक्छ भनेर धेरैले आग्रह गर्नुभएको थियो। त्यही भएर उहाँलाई केही सुधार हुन्छ कि भनेर मैले साङ्ला खोलेर हिँडेको।
त्यही त, अब अहिले यतिखेर लिएर पनि हिँडिराख्नु भएको छ, उहाँले सोध्नु हुँदैन मलाई कहाँ लाँदै हुनुहुन्छ भनेर?
त्यस्तो केही पनि सोध्नुहुन्न,
केही सोध्नु हुँदैन है? हजुर, अलिकति सन्चो पनि छैन जस्तो, चिसोको मौसम छ, अलिकति गाह्रो पनि हुन्छ होइन।
केही पनि।
अब आज गीत रेकर्डिङ भएको बारेमा पनि सुनौँ न होइन, कुन गीत रेकर्ड भएको छ, कति दिनमा आउँछ, कस्तो भयो अनुभव?
गीत चाहिँ एकदम राम्रो गीत, धेरै गाउँदाखेरि पनि धेरै आनन्द आयो मलाई।
हजुर।
प्रकाश बराइली दाजुको शब्द, उहाँकै गीत एउटा गाएँ। अनि अर्को चाहिँ भीम पौडेल अनि रमेश सेन्चुरी, उहाँ दुवैको सहकार्य, त्यो गीत चाहिँ त्यो पनि गाएँ। एकदम राम्रो छ त्यो गीत पनि, छिट्टै बजारमा आउँदैछ।
हजुर
पहिलेको गीतमा जस्तै जसरी माया गरिदिनु भएको छ त्यो गीत यिनी गीतहरूलाई पनि धेरै माया गरिदिनु होला, धेरै माया दिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर। कस्तो खालको गीत गाउनु भएको छ आज चाहिँ?
आज चाहिँ लोकदोहोरी टाइपको। हजुर,
हजुर, त्यही त। अब अहिले यति बेला यो अन्तर्जातीय जोडीलाई धेरैजनाले माया गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ होइन। यो सहयोगहरू आउने क्रम चाहिँ कस्तो छ, कतिको सहयोग आएको छ, खुलेर बोल्न मिल्छ?
सहयोग चाहिँ पहिलाभन्दा अलिक कम कम छ, आउन चाहिँ अलिअलि 2-4 हजार 2-4 हजार आइरहेछ।
हजुर हजुर हजुर। जस अहिले पहिलेभन्दा धेरै सजिलो भएको छ।
त्यही नै हजुर, पहिलाको भन्दा धेरै सहज नै भइरहेछ।
हजुर, त्यही त। अब पहिलाको जिन्दगी होइन, पहिला दाइलाई हजुरले साङ्लोमा राखेर एउटा रुममा हाम्रै आफ्नै रुममा राखेर चाहिँ बाँधेको फोटो पनि भाइरल भएको थियो होइन, धेरै दर्शकले देख्नु पनि भएको थियो होइन। त्यो दिन र अहिलेसम्मको दिन सम्झिँदाखेरि चाहिँ होइन, आफ्नो दिन फर्काए जस्तो लाग्दैन तपाईँलाई फेरि जस्तो?
एकदमै लाग्छ, पहिला कस्तो थिएँ अहिले कस्तो, कुन ठाउँमा छु, सबैले चिन्ने एउटा मौका पाएँ। एउटा गायिकाको रूपमा पनि चिन्न सफल हुनुभयो, सम्पूर्णले धेरै माया दिनुभएको छ। एकदम खुसी छु।
हजुर, त्यो दिन सम्झिँदाखेरि चाहिँ होइन, आजको दिन आउँछ भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यस्तो त मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। अब जिन्दगी यसरी नै यही छाप्रोमै बित्ने होला जस्तो लाग्थ्यो। अब दोहोरी साँझमा गयो गायो आयो, त्यसै गरेर नि जिन्दगी बित्छ होला जस्तो लागेको थियो। आजसम्म मैले सोचेको थिइनँ कि म यो ठाउँमा हुन्छु होला भनेर। नसोचेको सफलता पाएको छु। यो सब कारण दिपेन्द्र पौडेल दाजु अनि प्रकाश बराली दाजु, उहाँ दुवैजनाले धेरै हेल्प गर्नुभएको छ मलाई। यहाँसम्म आउनु नै उहाँहरूको ठुलो हात छ। एकदमै मनैदेखि सम्मान दिन चाहन्छु उहाँहरूलाई। एकदम उहाँहरूकै कारणले आज यो ठाउँमा छु।
हजुर,
र सुभाष गेवाली दाजु, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। म एक्लो हुँदा पनि धेरै साथ दिनुभएको थियो उहाँले।
त्यही त।
एकदम मनैदेखि सम्झिन चाहन्छु उहाँलाई पनि।
अब हजुर, हजुर त्यहाँनिर हुँदाखेरि चाहिँ जस्तै भनौँ न, अब अहिले पो मिडिया छ होइन, प्रकाशजी जस्तो मान्छे हुनुहुन्छ, दिपेन्द्रजी जस्तो हुनुहुन्छ होइन, उहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ
एकछिनमा पिसाब गर्नु।
पख्नु त।
उहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ आज हजुर हुनुहुन्छ पनि होइन, हजुरको कला पनि छ आफ्नो ठाउँमा, तर मार्ग त देखाउनु भयो नि त होइन।
एकदमै उहाँहरूकै कारणले यो ठाउँमा छु। मार्ग बाटो देखाउने काम नै उहाँहरूले गर्नुभएको। यो ठाउँमा आउला भनेर मैले जिन्दगी सोचेको पनि थिइनँ। अब यसरी नै जिन्दगी बित्छ होला जस्तो लाग्थ्यो। मेन कारण
कहिले हरेस खानु मन लागेन? जस्तै हुन्छ नि अब त्यहाँ छाप्रोको भिडियो हेर्दाखेरि त्यहाँनिर उयो गर्दाखेरि चाहिँ होइन, अब यस्तो दिन आउँछ होइन, जस्तै म कसरी बाँच्छु, मेरो बच्चाहरू कसरी पाल्ने, मेरो बुढालाई म कसरी राख्ने भनेर एउटा केटीको मनमा खेल्ने प्रश्नहरू उठ्थ्यो कि उठ्दैन थियो दिदीको मनमा चाहिँ?
एकदमै उठ्थ्यो नि। कहिले त यहीँ छाप्रोमै चारैजना बस्छु अनि मारिदिन्छु, आगो लगाएर मारिदिन्छु जस्तो पनि लाग्थ्यो। धेरै हरेस खाएको थिएँ जिन्दगीमा। सोच्थेँ अब यहाँबाट अब न बस्ने बासको ठेगान, न केही गर्ने, न एउटा काममा कसरी जाने भनेर पनि म सोच्न सक्ने थिइनँ कि दुई चारजना हुन्थ्यो भने त साथमा। अनि केटाकेटी बाबाआमाले लैदिनु भयो, अलिक सहज भएको छ मलाई। अब बच्चा बुच्ची नभए यहाँ सँगै भइदिएको भए त सायद म भिख माग्न लायक पनि रहने थिइनँ होला। कुन अवस्थामा जान्थ्यो मेरो जिन्दगी, म आफैले सोच्न पनि सक्ने थिइनँ सायद।
पल पल मरेर बाँच्नु भएको छ दिदी तपाईँ पनि होइन।
एकदमै
बिरामी भन्दा नि बिरामीलाई स्याहार गर्ने मान्छेलाई थाहा हुन्छ अरे क्या पीडा भनेको।
एकदमै
कतिको गाह्रो थियो दिदी त्यो क्षण चाहिँ?
गाह्रो त एकदमै हुन्थ्यो। अब रातभरि काममा गयो, अब बिहान कहिले बिस्तारामै पिसाब गरिदिने, कहिले दिशा गरिदिने गर्नुहुन्थ्यो। अब उठ्यो, उहाँको सरसफाइ नुहाइधुवाइ यताउता गर्दा गर्दै ठिक्क हुन्थ्यो मलाई। एकदम दुःख थियो अब त्यतिखेरको पल चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ पिसाब र दिशा चाहिँ गरिदिनु भएको छैन बिस्तारामा, कहिलेकाहीँ पिसाब गरिदिनुहुन्छ, त्यस्तो दिशा गरिदिनु चाहिँ गरिदिनु भएको छैन।
हजुर, त्यो त अब दाइ जस्तो होइन मानिसहरूलाई सबैजनाले माया त गर्नुहुन्छ होइन, त्यही पनि कतिजनाले चाहिँ होइन आफूसँग राख्नु खोज्नु हुँदैन क्या। जस्तै तपाईँ अहिले कीर्तिपुरमा गएर बसिराख्नु भएको छ होइन, अब एक्लै छोडेर जान पनि अप्ठ्यारो होइन, अब धेरै सुन्नु पनि पर्छ क्या, उहाँकै कारणले पनि यस्तो गरिदियो तिम्रो बुढाले, यस्तो भयो उस्तो भयो भने धेरै सुन्नु पनि पर्यो होला। कतिको गाह्रो भएको छ दाइकै कारणले गर्दाखेरि चाहिँ?
धेरै सुनाउनुहुन्छ, सुनाउन त, त्यही पनि अब म पछि पछि लागेको हुन्छु। अब खासै त्यस्तो चाहिँ अब खासै टाढा चाहिँ मैले जान दिएको छैन। अब सँगसँगै जतिखेर पनि के भित्र काम गर्दाखेरि बाहिर हुनुहुन्छ भने बोलाउँदै काम गर्दै गर्छु, अनि नजिक भए बोल्नुहुन्छ अनि आउनुहुन्छ फर्केर, त्यसै गरिरहेको छु। खासै अर्काको यताउता दायाँ बायाँ चाहिँ लाग्न दिएको छैन।
हजुर।
अब यताउता हिँडडुल गर्दा पनि अब साङ्लाले बाँधिदिन्छु कहिलेकाहीँ काम गर्दाखेरि, त्यसरी हिँडडुल गर्न दिएको छैन।
हजुर, श्रीमानको क्षमता, श्रीमतीको माया होइन श्रीमानको लागि चाहिँ एकदम धेरै हुन्छ होइन, एकदमै तपाईँको लागि पनि साहस उहाँ नै हुनुहुन्थ्यो होइन।
एकदमै
एकदमै उहाँलाई अहिले यो कन्डिसनमा भइराख्दाखेरि चाहिँ कतिको हेपाइ सुनिराख्नु परेछ कि तपाईँले होइन, कतिको अपहेलना सुन्नु परेछ, के छ तपाईँको जिन्दगीमा चाहिँ?
हेपाइहरू त धेरै खेपियो, अब त्यही त, अब त्यस्तै हो। गरिदिने मान्छेको हालतै यस्तो हुने भने अब सबैले हेप्दा रहेछन्। यो दुःखमा चाहिँ कोही आफ्नो नहुँदो रहेछ कि, यही नै हो। अब हेपाइ एकदमै खेपियो।
धेरै अपहेलना सहनु पऱ्यो तपाईँले।
हजुर,
गाह्रो छ जिन्दगी, त्यस्तै छ, जे होस् काम भइरहेको छ, सहयोग अलिअलि भए पनि आइरहेको छ होइन। कामहरूको चाहिँ के कस्तो छ दिदी, अफरहरू आइरहेछ कि छैन?
अफरहरू चाहिँ अलिअलि आइरहेछ, गरिरहेको छु फ्याट्टफुट्ट।
हजुर हजुर।
त्यही
त्यो त अब त दिनहरू राम्रो पनि हुँदैछ, बालबच्चाहरूलाई पनि आफूसँग ल्याएर राख्नुहुन्छ कि के छ विचार?
विचार त हो, अझै सहज चाहिँ भएको छैन।
हजुर।
अब बिरामी हेर्ने कि उहाँ बालबच्चा हेर्ने समस्या त समस्या छ, अब पुरा होस छैन उहाँले। हेरौँ पछि पछि अलि ठिक हुँदै जानुभयो भने सोच्नुपर्छ।
हजुर, के भन्नुहुन्छ तपाईँको छोराछोरीले चाहिँ होइन, अब जस्तो भिडियोहरू हेर्नु भएको छ, गीतहरू आयो मम्मी ड्याडीको होइन, कति खुसी हुनुहुन्छ उहाँहरू?
खुसी त छन् होला सायद, अब खासै कुराकानी हुन्छ कहिलेकाहीँ, अब कतिखेर आउनुहुन्छ मम्मी भन्दै त्यही सोध्छन् केटाकेटीहरूले।
कुराकानी भएको छ कि छैन?
अब छिटै आउँछु भन्दै राख्दै गरिरहेको छु। अब जान पनि त्यस्तै छ समस्या, लिएर जान पनि सकेको छैन।
हजुर।
फेरि अलि आजकल चाहिँ अलि व्यस्तताले गर्दा पनि उतातिर अलि सोच्न सकेको छैन।
हजुर।
अलि 2-4 महिनापछि हेरौँ जानु पर्ला भनेर सोचिरहेको छु।
हवस् दिदी, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। अलिकति उहाँसँग बोल्न मिल्छ? प्रकाशजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चो राम्रो।
कतिको खुसी हुनुहुन्छ हजुर?
खुसी नै छु।
खुसी नै हुनुहुन्छ है?
हजुर।
आज के अरे हाम्रो भाउजूले गीत गाएर आउनु भएको छ होइन, कति खुसी हुनुहुन्छ? हेर्नुभयो नि है गीत गाउनु भएको?
खुसी आएपछि पनि सुनिन्छ गाउँदाखेरि मेरो उसमा गएर प्यार प्यार गर्न जानुहुन्छ।
तपाईँको अगाडि गीत गाउनुभयो? जे होस् खुसी नै हुनुहुन्छ है?
खुसी नै छु।
तपाईँलाई अलिक सन्चो भयो?
सन्चो त त्यसरी हुँदैन, अलि टाइममा हान्नु पऱ्यो नि,
हजुर हजुर हजुर।
वरपर बराबरमा हान्नुपर्छ।
हवस्, त्यो त ठिकै छ, अलिअलि राम्रो बोल्न चाहिँ थाल्नु भएको रहेछ, अलिअलि सँगै हिँड्दाखेरि राम्रो पनि हुन्छ होला है।
केही कहिलेकाहीँ राम्रै बोल्नुहुन्छ, कहिलेकाहीँ त्यस्तै हो बोली त।
ठिकै छ, हामी पनि सबैजना सुधारको कामना गर्न चाहन्छौँ, सहयोगको धेरै धेरै अपिल, धेरै धेरै धन्यवाद दुवैजनालाई। फेरि पनि राम्रो राम्रो गीतहरू देख्न पाऊँ, सुन्न पाऊँ हजुरहरूको, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि यहाँसम्म पुऱ्याइदिनु भएको छ। हजुरहरूको पनि मेन हात छ यहाँसम्म ल्याउनुमा। अनि दुवैजनालाई दाजु दिपेन्द्र पौडेल दाजु र प्रकाश बराइली दाजुलाई सम्झिँदै बिदा चाहन्छु। हस् त, नमस्ते।
Thank you.